जिल्ला समन्वय समितिको काम कर्तव्य अधिकार। जिल्लाभित्रका गाउँपालिका र नगरपालिकाहरूबीच समन्वय गर्ने, विकास तथा निर्माण सम्बन्धी कार्यमा सन्तुलन कायम भए सोको अनुगमन गर्ने, जिल्लामा रहने संघीय र प्रदेश सरकारी कार्यालय र गाउँपालिका र नगरपालिका बीच समन्वय गर्ने, प्रदेश कानून बमोजिमका अन्य कार्यहरू गर्ने, जिल्लाभित्रका स्थानीय तहको विकास निर्माणका विषय पहिचान गर्न तथा व्यवस्थापन गर्न आवश्यक समन्वय गर्ने, जिल्लाभित्रका स्थानीय तहको क्षमता विकासको लागि प्रदेश तथा संघसँग समन्वय गर्ने, जिल्लामा रहने संघीय वा प्रदेश सरकारी कार्यालय र स्थानीय तहका बीच समन्वय गर्ने, जिल्लाभित्रका स्थानीय तहबीच कुनै विवाद उत्पन्न भएमा सोको समाधानका लागि संघ प्रदेशसँग परामर्श, समन्वय तथा सहजीकरण गर्ने।
अहिले दर्शकवृन्द, हामी जिल्ला समन्वय समिति रोल्पामा आइपुगेका छौँ। हाम्रो माझमा यस निकायका निमित्त जिल्ला समन्वय अधिकारी अमर केसी सर हुनुहुन्छ। केही जानकारी दिनको लागि सरलाई स्वागत गर्न चाहन्छौँ। अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढिरहेका छन् तपाईँहरूको वर्तमान अवस्थामा भनिदिनुहोस् न सर।
अब हाम्रो अफिस चाहिँ सेवा प्रवाह शून्य अनि हाम्रो विकासी काम भन्छ नि, पुँजीगत बजेट पनि शून्य हुने अफिस। हाम्रो चाहिँ आवश्यकता अनुसार समन्वय सहकार्यको लागि अब खोलिएको अफिस। सरकारले पनि त्यति धेरै बिजनेस दिन नसकेको र खासै त्यति काम पनि आइ नपर्ने भएको भएर निरन्तर प्रशासनिक कामहरू भइरहेछन्।
सर, यो आर्थिक वर्षमा तपाईँहरूले समन्वय सहकार्य कति ठाउँ गर्नुभयो, कति पालिकाहरूमा गर्नुभयो, अनुगमन नियमन लगायतका कुराहरू के कति भए त्यो पनि थोरै प्रकाश पारिदिनुहोस् न।
हाम्रो यो सङ्घबाट स्थानीय तहको संस्थागत मूल्याङ्कन भन्ने हुन्छ सर, त्यसको आधारमा हामी चाहिँ सबै पालिकाको संस्थागत सुशासन सम्बन्धी अनुगमन मूल्याङ्कन कार्य नियमित गर्छौँ। त्योभन्दा बाहेकको चाहिँ प्रदेशबाट चाहिँ प्रदेश अनुगमन गर्ने भनेर चाहिँ माथिबाट परिपत्र भएअनुसार हामीले प्रदेश कार्यालयहरूमा योजनाहरू चाहिँ अनुगमन गर्छौँ। बेला बेलामा चाहिँ उहाँहरूबाट उनीहरूको कार्यालयबाट परिपत्र अनुसार स्थानीय तहका 10 लाखभन्दा माथिका आयोजनाहरू पनि हामीहरूले त्यस्तो विवाद अथवा कतिबाट अनुरोध भएकोमा चाहिँ हामी त्यसको पनि अनुगमन कार्य गर्छौँ।
सर, पालिकाहरूले कसरी काम गरिरहेका छन् होइन भनेर पनि तपाईँहरूले हेर्नुपर्ने बुझ्नुपर्ने हुन्छ र केही विवादहरू भए समस्या आयो भनेपछि पनि केही सहयोग गर्नुपर्ने हुन्छ। कसरी गरिराख्नु भएको छ?
पालिकाहरूको हामीहरूलाई वार्षिक रूपमा लिएको जिम्मेवारी अनुसार वार्षिक समीक्षा कार्यक्रम हुन्छ सर। हामी यो प्रदेश सङ्घका प्रतिनिधिहरूलाई, हाम्रो मान्यहरूलाई भनौँ, उहाँहरूलाई बोलाएर चाहिँ वार्षिक रूपमा उहाँहरूको साझा समस्या, नयाँ अभ्यास, राम्रा काम नराम्रा कामहरूको बारेमा चाहिँ नियमित छलफल अन्तर्क्रिया कार्यक्रमहरू आयोजना गरेर समन्वय गर्ने काम गर्छौँ सर।
नदीजन्य पदार्थ सम्बन्धी पनि तपाईँहरूले केही अनुगमनहरू गर्नुपर्ने हुन्छ सर, र यो जिल्ला दर रेट कायम गर्दा पनि केही भूमिकाहरू खेल्नुपर्ने हुन्छ। के गरिरहेको छ जिल्ला समन्वय समितिले?
जिल्ला दर रेट कायम गर्नेमा चाहिँ हाम्रो समितिको भन्दा पनि जिल्ला समन्वय अधिकारीको भूमिका हुने भएर अनि यो चाहिँ मेन जिल्ला प्रशासनबाटै एउटा समिति फर्म गरेर गर्ने, त्यसमा हाम्रो सहयोगात्मक भूमिका हुन्छ, त्यसमा त्यो चाहिँ हामी निभाइराखेको छौँ सर। अनि यो नदीजन्य केसमा चाहिँ अब रोल्पा जिल्ला एकदम पहाडी जिल्ला भयो सर, यसको नदी किनार कटान क्षेत्र पनि त्यति धेरै छैन, त्यो भएर खासै नदीजन्य क्षेत्रको त्यस्तो अनुगमन गर्ने काम चाहिँ परिरहेको छैन सर। यहाँनिर एक ठाउँ यो रोल्पा नगरपालिकाको केही एरिया अनि त्रिवेणी गाउँपालिकाको चाहिँ केही एरिया चाहिँ त्यो त्रिवेणी नदीबाटै तिनतिरको नदीमा चाहिँ त्यहाँनिर अलिअलि चाहिँ निकाल्न मिल्ने इआइएको अनुसार काम भएको छ कि नै, त्यहाँ क्रसर उद्योगहरू पनि सञ्चालनमा आएको जानकारी पाएर चाहिँ बेला बेलामा अनुगमन निरीक्षण गर्ने कार्य चाहिँ गरिरहेको छ समन्वय समिति।
सर, यहाँ प्रोजेक्टका कर्सरहरू पनि रहेका छन् होइन, उनीहरू कसरी चलिरहेछन्, उनीहरूको के छ मापदण्डका कुराहरू पनि हेर्नु भएको छ होला, के छ?
प्रोजेक्टको क्रसरहरू चाहिँ प्रोजेक्टसम्मको लागि चाहिँ उनीहरूले स्थानीय तहसँग र सम्बन्धित निकायसँग अनुमति लिएर चलाएर अहिले चाहिँ त्यो यो शहीद मार्गको अनि यता हाम्रो चाहिँ मदन भण्डारी लोकमार्गको यिनीहरू चाहिँ अहिले मदन भण्डारीको त छैन, शहीद मार्गको चाहिँ काम सकिएर उसले गइसकेको स्थिति छ। अब नयाँ क्रसर उद्योग राख्नको लागि चाहिँ त्रिवेणी गाउँपालिकाले हामीलाई अनुगमन गरिदिनु भनेर चाहिँ पत्रचार गरे अनुसार यो जिल्ला यो समितिले अनुगमन गरेर क्रसर उद्योगलाई चाहिँ आवश्यक प्रक्रिया अनुसार चाहिँ राजस्व तिर्ने गरी दर्ता गराएर सञ्चालन गर्नको लागि अनुमति दिनु भनेर चाहिँ सिफारिस गरिसकेको छ। बाँकी काम त्रिवेणी गाउँपालिकाले गरिरहेको छ। यो रोल्पा नगरपालिकाको त आर्थिक वर्ष सुरु भएसँगै उहाँ सबै प्रक्रिया पुरा गरेर चाहिँ प्रक्रिया के अरे नियमसँग चाहिँ सञ्चालन गर्नुभएको छ यसपालि।
सर, विगतमा यो जिल्ला विकास समिति हुँदाखेरि धेरै अधिकारहरू थिए, तपाईँहरूलाई जरिवाना गर्ने, कारवाही गर्ने कुराहरू पनि तपाईँहरूले पाउनुहुन्थ्यो र अहिले जिल्ला समन्वय समिति भइसकेपछि समन्वय सरकारले मात्रै गर्न पाउने अधिकार तपाईँहरूलाई धेरै दिएको छैन भन्ने जनगुनासो पनि हामीले सुन्छौँ। यसको औचित्य छ कि छैन त, के मान्नु भएको सर?
अब औचित्य त सैद्धान्तिक रूपमा चाहिँ धेरै छ औचित्य। अब सरकारले बिजनेस काम दिन नसक्दाखेरि चाहिँ यसको औचित्यमा प्रश्न उठेको कुरा चाहिँ हो सर। अब यस पक्षमा चाहिँ सरकारले केही बिजनेस काम दिएर यसलाई प्रभावकारी बनाउन सक्यो भने चाहिँ यसको राम्रै औचित्य, यसको उद्देश्य पनि राम्रै देखिन्छ। अब यस्तै निष्क्रिय अवस्थामा राख्ने हो भने त अब यसको औचित्य मा पनि प्रश्न गर्नुपर्ने स्थिति चाहिँ छ।
सर, बोझिलो भयो, आर्थिक भार पर्यो तपाईँहरूलाई जनप्रतिनिधिले गर्दा भन्ने गुनासो पनि सुन्छौँ। आवश्यक छ जिल्ला समन्वय समितिलाई यो जनप्रतिनिधिहरूको?
जनप्रतिनिधिहरूको आवश्यकता त छ सर, किन भन्दा अब स्थानीय तहसँग समन्वय गर्नको लागि चाहिँ अब कुनै जिल्लामा 8देखि 10वटा स्थानीय तहहरू हुन्छन्, उहाँहरूसँग समन्वय सहकार्य गर्नको लागि राजनीतिक नेतृत्व त अनिवार्य छ। तर यसलाई चाहिँ पुनर्विचार, पुनर् संरचना गर्न चाहिँ जरुरी म देख्छु सर।
यसरी हामीलाई समय दिनुभयो, जानकारी दिनुभयो यो कार्यालयको बारेमा, समन्वय समितिको बारेमा धन्यवाद दिन चाहन्छौँ। अन्तमा सम्पूर्ण जिल्लावासी जनसमुदायलाई आफू निमित्त जिल्ला समन्वय अधिकारीको नाताले के भन्न चाहनुहुन्छ?
हाम्रो अफिस मेनली चाहिँ जनतासँग डिल नगर्ने र जनताको लागि विकासका परियोजना अथवा कार्यक्रम पनि सञ्चालन नगर्ने भएको भएर हाम्रो जिल्ला समन्वय समितिको काम र बिजनेस चाहिँ जनतासँग प्रत्यक्ष नदेखिए पनि हामीले चाहिँ स्थानीय तहको सुशासन अनि उहाँहरूको गतिविधिहरूको प्रत्यक्ष अप्रत्यक्ष रूपमा निगरानी गरेर चाहिँ सम्बन्धित निकायमा, माथिल्लो निकायमा घचघचाउने, उहाँहरूलाई सुधारको लागि चाहिँ सुझावहरू प्रदान गर्ने कामहरू चाहिँ जिल्ला समन्वय समितिको हाम्रो प्रमुख उपप्रमुखज्यू लगायत समितिबाट भइराखेको हुन्छ। साथै हाम्रो समितिका सदस्यहरूलाई चाहिँ यो 10 पालिकाहरूमध्ये उहाँहरूको कार्यक्षेत्र तोकेर उहाँहरूले आफ्नो नियमित रूपमा पनि कार्य सम्पादन गरिरहनु भएको छ। अब यति नै भन्न चाहन्छु सर।
यसरी हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, विचार दिनुभयो यो कार्यालयको बारेमा, धन्यवाद सर।